जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाली सेना सैन्य पदको म सोध्ने प्रश्नहरू लिएर यस भिडियोमा उपस्थित भएछु, 20वटा प्रश्नहरू। तपाईहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु।
यहाँ साथीहरू 21 नम्बरमा यहाँ हेर्नु साथीहरू, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यहाँ क नम्बरमा छ साथीहरू 3555 वर्ग किलोमिटर, ख नम्बरमा 4555 वर्ग किलोमिटर, ग नम्बरमा 3556 वर्ग किलोमिटर र घ नम्बरमा 5555 वर्ग किलोमिटर। 21 नम्बरको राइट एन्सर साथीहरू अप्सन क 3555 वर्ग किलोमिटर साथीहरू से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल छ साथीहरू। यहाँ 22 नम्बरमा अब नेपाल विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ साथीहरू? यसको अप्सनमा दिएछ क नम्बरमा 0.3%, ख नम्बरमा 0.03%, ग नम्बरमा 0.003%, घ नम्बरमा 0.4%। यसको राइट एन्सर साथीहरू अप्सन ख 0.03% साथीहरू नेपालले विश्वको भूभाग प्रतिशत ओगटेको छ साथीहरू। अब 23 नम्बरमा, यहाँ 23 नम्बरमा साथीहरू हेर्नु, बाघ र गैंडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघ र गैंडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा दिएछ क नम्बरमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ख नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज र घ नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर साथीहरू अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज 23 नम्बरको एन्सर साथीहरू। अब यहाँ 24 नम्बरमा हेर्नु साथीहरू, यहाँ 24 नम्बरमा नेपालको संविधानको कुन धारामा सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ? नेपालको संविधानको कुन धारामा सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ? अप्सनमा क नम्बरमा 266, ख नम्बरमा 267, ग नम्बरमा धारा 268 र घ नम्बरमा धारा 270। यसको राइट एन्सर साथीहरू अप्सन क धारा 266 साथीहरू। 22 नम्बरमा नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ? नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ? अप्सनमा क नम्बरमा सेनानी, ख नम्बरमा उपसेनानी, ग नम्बरमा सहसेनानी, घ नम्बरमा सहायक सेनानी। 25 नम्बरको राइट एन्सर अप्सन क सेनानी। अब यहाँ 26 नम्बरमा हेर्नु, यहाँ 26 नम्बरमा नेपालमा कतिवटा शिकार आरक्षक छन्? नेपालमा कतिवटा शिकार आरक्षक छन्? यसको अप्सनमा दिएछ क नम्बरमा 1, ख नम्बरमा 2, ग नम्बरमा 3 र घ नम्बरमा 4। यसको राइट एन्सर अप्सन क एकवटा रहेको छ साथीहरू। नेपालमा एकवटा शिकार आरक्षक रहेका छन् साथीहरू। यहाँ साथीहरू 27 नम्बरमा स्थानीय तहमा गाउँपालिकाको सङ्ख्या, यहाँ साथीहरू 27 नम्बरमा स्थानीय तहमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? स्थानीय तहमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? अप्सनमा दिएछ क नम्बरमा 460, ख नम्बरमा 470, ग नम्बरमा 465, घ नम्बरमा 475। यसको राइट एन्सर साथीहरू अप्सन क 460। अब यहाँ 28 नम्बरमा हेर्नु साथीहरू, 28 नम्बरमा नेपालको राष्ट्रिय झण्डामा रहेको रातो रङले के जनाउँछ? नेपालको राष्ट्रिय झण्डामा रहेको रातो रङले के जनाउँछ? अप्सन क नम्बरमा वीरता, ख नम्बरमा शान्ति, ग नम्बरमा करुणा, घ नम्बरमा निडर। यसको राइट एन्सर साथीहरू अप्सन 28 नम्बरको साथीहरू 28 नम्बरको राइट एन्सर अप्सन क रहेको छ साथीहरू वीरता। 29 नम्बरमा नेपालको राष्ट्रिय रङ्ग कुन हो? 29 नम्बरमा नेपालको राष्ट्रिय रङ्ग कुन हो? अप्सनमा क नम्बरमा रातो, ख नम्बरमा निलो, ग नम्बरमा सेतो, घ नम्बरमा सिमरिक। यसको राइट एन्सर अप्सन घ सिमरिक रहेको छ साथीहरू नेपालको राष्ट्रिय रङ्ग। अब यहाँ 30 नम्बरमा कफी खेतीको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? कफी खेतीको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? अप्सनमा दिएछ साथीहरू क नम्बरमा गुल्मी, ख नम्बरमा झापा, ग नम्बरमा बागलुङ, घ नम्बरमा मोरङ। यसको राइट एन्सर साथीहरू अप्सन क गुल्मी। कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी जिल्ला हो साथीहरू। अब यहाँ 31 नम्बरमा हेर्नु साथीहरू, 31 नम्बरमा मालदिभ्सको राजधानी सहर कुन हो? मालदिभ्सको राजधानी सहर कुन हो? अप्सनमा दिएछ क नम्बरमा माले, ख नम्बरमा ढाका, ग नम्बरमा थिम्पू, घ नम्बरमा नयाँ दिल्ली। यसको राइट एन्सर साथीहरू अप्सन क माले। मालदिभ्सको राजधानी कहाँ पर्छ साथीहरू? माले पर्छ।
अब यहाँ 32 नम्बरमा नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग कुन हो? अप्सनमा दिएछ क नम्बरमा महेन्द्र राजमार्ग, ख नम्बरमा कोशी राजमार्ग, ग नम्बरमा अर्निको राजमार्ग र घ नम्बरमा त्रिभुवन राजमार्ग। साथीहरू, 32 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ त्रिभुवन राजमार्ग साथीहरू नेपालको पहिलो राजमार्ग हो साथीहरू। अब यहाँ साथीहरू 33 नम्बरमा निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन? निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन? अप्सनमा क नम्बरमा पर्सा, ख नम्बरमा दाङ, ग नम्बरमा चितवन र घ नम्बरमा मकवानपुर। यसको राइट एन्सर साथीहरू 33 नम्बरको राइट एन्सर अप्सन क पर्सा साथीहरू। अब यहाँ 34 नम्बरमा नेपालको राष्ट्रिय पंक्षी कुन हो? नेपालको राष्ट्रिय पंक्षी कुन हो? अप्सनमा दिएछ क नम्बरमा मुनाल, ख नम्बरमा काण्डे भ्याकुर, ग नम्बरमा मयुर, घ नम्बरमा डाँफे। 34 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ डाँफे। नेपालको राष्ट्रिय पंक्षी कुन हो? डाँफे हो साथीहरू। अब 35 नम्बरमा हेर्नु साथीहरू, नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? अप्सनमा दिएछ क नम्बरमा सर्लाही, ख नम्बरमा रौतहट, ग नम्बरमा सप्तरी, घ नम्बरमा सिरहा। साथीहरू 35 नम्बरको एन्सर तपाईँहरू यो भिडियो कमेन्ट बक्समा भन्नु साथीहरू। 35 नम्बरको एन्सर क ख ग घ मध्ये कुन हुन्छ तपाईँहरू कमेन्टमा भन्नु साथीहरू। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्ता यस्ता महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्त नमस्कार।